मसलाहरू सबै पाक्यो। अब चाहिँ म च्याउ हाल्नु गइरहेको छु। मसला आलु है मजाले पाकिसकेको छ। हिम्बा हिम्बा भन्छ मेरो छोरोले, के भनेको हो? तिमी पनि तामाङ बोल्छौ? सान्डु, ए सन्डे। अब एकछिनमा यसको फेरि निस्किन्छ अलिकति पानी, राँगाको मासुमा पाकेको जस्तै। सबैजना बसिरहेको छौँ है साथीहरू। बाबा, नाति, बाजे बसिरहेको भएछ, गफ गर्दै। आज जानुहुन्छ बाबा पनि झापा। लौचोको सब्जी पाक्यो है, पाक्यो है त।
10 रुपियाँ मुठा भन्दैछ, अनि लिएर आएको। दुई मुठा ल्याएको।
सोना आफ्नो तरिकामा छ। ल, म पनि खान गइरहेको छु है, हेर्दै गर्नुहोला। झापा जानुभयो, काम सकेर आउनुहुन्छ।
हजुर।
Welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अनि मेरो देश विदेशमा जति पनि छरेर बसिरहनु भएका जतिजना हुनुहुन्छ, सबैजनालाई मेरो न्यानो अभिवादन अनि नमस्ते अनि सेवा सेवारो है त। अनि धेरै दिनपछि अलिक सन्चो नभएर है, भिडियो सन्चै हुँदैन हौ साथीहरू, के गर्नु, नानीतिर छ है, त्यही भएर यता सम्हाल्नु पऱ्यो, उता सम्हाल्नु पऱ्यो, घरको यस्तै त हो अब मेरो त है। अनि अर्को साथीहरू है, बाबा पनि झापा जानुहुँदैछ। अब उतानिर भत्ताको के के कागजहरू मिलाउनु पर्ने छ भन्नुहुँदैछ, अनि त्यही भएर है अनि जानुहुँदैछ। अनि मैले चाहिँ बाबा जानुहुँदैछ, त्यही भएर छिटो छिटो खानाहरू बनाउनु गइरहेको छु है। खाना मेरो पाक्दैछ है, खाना चाहिँ मेरो पाक्दैछ होइन, पाकिसक्यो होइन, बिहानै बसाइदिएको थिएँ। अनि दाल पाक्दैछ है, मेरो चाहिँ दाल पाक्दैछ होइन, दाल। अनि मैले सब्जी बनाउनु गइरहेको छु। अनि यहाँ आलु, प्याज, कोपी, ए कोपी त होइन, आलु, प्याज, टमाटर छ है। कोपी त आज बनाउँदिनँ, आज म मसरुम बनाउँदैछु है त। आज च्याउ खाने हो साथीहरू है, अनि बनाउँदैछु है त साथीहरू, हेर्दै गर्नु होला अनि साथ सपोर्ट दिँदै गर्नु होला भन्न चाहन्छु है साथीहरू। के कस्तो हुन्छ, हजुरहरूले कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है त साथीहरू है। चाहिँ सब्जी बनाउनु गइरहेको छु है, तेल हाल्दैछु। अनि च्याउ भिजाइरहेको छु है मैले। हेर्दै गर्नु होला है। च्याउ निचारेर ल्याइसकेँ है।
तिनजना त हो खाने भनेको है, तिनजनालाई खाइन्छ है त। अलि तात्यो तेल, तेल तात्दैछ, मेथी हाल्न गइरहेको छु। अलिक लामो हुन्छ होला यसरी नै साथीहरू। अब गर्नु गइरहेको छु। अनि पाक्दैछ, प्याज हाल्छु। अनि घरमा चाहिँ कस्तो हुनुहुन्छ साथीहरू? हल्दी हालेर ल, आलु, दाल पनि सिटी लाग्न आँट्यो है, तर यो सिटी चाहिँ लाग्दैन साथीहरू है। यति त्यस्तै अन्दाजमा चाहिँ बनाउनुपर्छ। खतरा छ यो, फेरि धेरै वर्ष भयो कि, 8-9 वर्ष जस्तो भयो यो कुकर। अनि दाल फ्याँकिहाल्छु अलिअलि, कति बनाउँदा भएन त्यस्तो खालको छ। मेरो छोरा आएछ। सोना, ओहो, के हो नि? अनि सेवा गरिदिनुहोस् न। अब सेवा, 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 सेवा गर्दै हातले ठुलो सेवा, यसो गरेर सेवा, दुईवटा हातले सेवा, खै यहाँ माथि माथि सेवा, सेवा, सेवा अरे, सेवा। जाऊ, जाऊ, खेल्ने गर, जाऊ, बाजे खै बाजे, जाऊ, कोपा खै कोपा, जाऊ, जाऊ, कोपालाई गर, जाऊ, सेवा गरिदिँदै गर, जाऊ, यहीँ गर न सेवा, सेवा। हजुरहरूले हामीलाई सब्सक्राइब गरिदिनुहोस् भनिदेऊ। कि मलाई माया गर्नुहोस्, हामी दुईजनालाई, मामु र मलाई भन। 14 महिना लाग्यो साथीहरू, मेरो छोरो अस्ति 7 गते है त। अलिकति जिब्रो देख्यो? नो बेबी गरिदेऊ, नो बेबी नो गरिदेऊ, नो बेबी, नो बेबी गरिदेऊ न, no baby. No baby, no. No baby, no baby, no, no, no. जाऊ, जाऊ, खेल जाऊ, खेल्नु जाऊ। जाऊ, मम्मी, मामा पकाइ पका पकाइदिएछ ल। छोरा, जानुहोस् उता। मामा पका पका गर्दैछु त ममाले। हस्। मामा पका पका। मामा पका पका। ओइ, no baby, no, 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 no baby, no. तिमी त काम बिगार्छ नि त छोरो। No, no, no. सबैजना बसिरहेको छौँ है साथीहरू। बाबा, नाति, बाजे बसिरहेको भएछ, गफ गर्दै। आज जानुहुन्छ बाबा पनि झापा।
बुढोको मोबाइल हेर्ने काम हुन्छ है। यता बाबा बोल्नु हुँदैछ बहिनीसँग, इन्डियाबाट फोन गरेको बहिनीले। है, तिमी बोलाउनु आँटेको हो सानो? हँ? छि। छि, छि, नो। के गरेको हौ तिमीले यस्तो?
बोल, बोल।
यो घाम लागेर टिलिक्कै भएको छ। दिउँसोदेखि नै यही हो, घरै घर छ यतै बिचमा छ हाम्रो घर। व्यवस्था भइहाल्यो। चारैतिर घामले हैरान भइरहेछ है। मसलाहरू सबै पाक्यो। अब चाहिँ म च्याउ हाल्नु गइरहेको छु। मसला आलु है मजाले पाकिसकेको छ। हिम्बा, हिम्बा भन्छ मेरो छोरोले। के भनेको हो? तिमी पनि तामाङ बोल्छौ? सान्डु? ए सन्डे। अब एकछिनमा यसको फेरि निस्किन्छ अलिकति पानी, राँगाको मासु पाकेको जस्तै पानी निस्किन्छ यसको पनि। ल, सर, हिँड, ऊ चाहिँ जहिले मलाई म बिना हुन्न। कुदेर आउँछ एकछिन एकछिन, हिँड्छ कि साथीहरू, हिँड्दैन यहाँ, तर फेरि सबै चकचक गरेर हैरान हुन्छ नि, गाडीमा राखिदिएको हामीले। गाडीमा राख्यो भने त अलिक कन्ट्रोल हुन्छ नि त, यतापट्टि छुनु पाउँदैन, झ्याप्पै त्यही भित्र छिरिदिन्छ। अरू भने अब भरेकोबाट लड्छ भने डर लाग्छ होइन, त्यही भएर अनि उसलाई चाहिँ यतै हालिदिएको। हे साने, आज चाहिँ मेरो बहिनीको बर्थडे पनि हो है। मेरो बहिनीलाई यहीँबाट है ह्याप्पी बर्थडे है। बिहानै विस गरिसकेको छु है, मैले फोटोहरू राखिसकेको छु फेसबुकतिर। अनि मेरो बहिनीलाई "Happy birthday to you, my dear little sister" भनेर चाहन्छु है। अनि आज चाहिँ माघ 7 गतेको बर्थडे हो है मेरो बहिनी। अनि अब टाढो छ नि त, यहाँ भए चाहिँ अब मनाउनु हुन्थ्यो, टाढो छ ऊ, उता दाङतिर छ है। अनि बिरामी छ साथीहरू है, त्यो पनि एकदम सन्चो छैन, टाइफाइड भएर बिरामी छ, हस्पिटलमा छ। एकदम गाह्रो लागिरहेछ है मलाई। अब टेन्सन लाग्छ नि त, अब आफ्नो अब सबभन्दा कान्छी बहिनी है, अब नजिकै भनेको नि अब साथी भन्ने त्यही भने एउटै त्यही बहिनी थियो है नजिकैको, अब फेरि टाढा भयो, त्यही हो। अब ठुलो दिदी हुनुहुन्छ, उहाँ चाहिँ धनकुटा हुनुहुन्छ यता। अनि उहाँ पनि कहिलेकाहीँ आइराख्नुहुन्छ बेला बेलामा त। अनि यस्तै हो है साथीहरू। अनि अब दाइ काठमाडौँमा, अनि यहाँ भाउजू मात्रै हुनुहुन्छ, भदै र भाउजू है। अनि भेट्नु नभएको थुप्रो भयो, अब भेट्नु पर्ने छ। अब थुप्रो भयो, म पनि बाहिर निस्किनै पाएको छैन साथीहरू है। यताउति पाहुना साहुना भन्दा ओर्दा ढिलो, कहीँ जानु पाएको छैन है त। ल, म चाहिँ सब्जी हुँदैछ, अलिक छोप्नुपर्छ होला कि, चलाइहाल्छु कि डढ्छ भने त है। मसला डढ्नु दिनु हुँदैन, मिठो हुँदैन सब्जी। सब्जी पाक्यो है, पाक्यो है त। लिएर आएको छु। अब म यसमा चाहिँ अलिकति घिउ लाउँछु ल, दाल बनाएको छु है। र यहाँ फिर्के लगाइसकेको छु। अनि यहाँ चाहिँ नानीलाई निकाल्दैछु आलु है पुरै। अस्ति घरमा बनाएको घिउ मैले अस्ति। मैले चाहिँ होइन गइरहेको छु। घिउ है। कालो कालो घिउ हाल्नु कस्तो मिठो हुन्छ सागहरू। कस्तो खटिदिएको। बाक्लो भएको। खलिदिन्छ हरिरहेको जग पनि। खतरा भयो साथीहरू। है त, हुँदैछ। मेरो लगभग सबै पाकिसक्यो साथीहरू, अब खानु मात्रै बाँकी छ है त। साथीहरू है, साग पकाउनु भन्नुहुँदैछ बुढोले। अब साग त 2-3 मिनटमै पाकिजान्छ। चैँ गरेर झैँ झैँ पारेर छ्याप गरेर निकालिदिइहाल्यो, किनकि सागहरू धेरै टाइम लाग्दैन नि त पाक्नुलाई। के को साग पो ल्याउनु भएको छ बुढोले त? पालकको साग अरे, पालकको साग। यत्रो यत्रो पत्ता के कस्तो खालको होला है, त्यो खालको चिप्लो चिप्लो हुन्छ, त्यस्तो खालको ल्याउनु रहेछ त। त्यो पकाउनु गइरहेछु है, लसुन जानेर। अब म साग पकाउनु गइरहेछु ल कराहीमा। पहिला सुरु चाहिँ अब पालकको सागलाई चाहिँ न्यु तरिकाले पकाउनु पर्ने अवस्था आयो। प्याज स्याज पहिला मसला पकाएर मात्रै यो साग लगाउनु पर्ने अवस्था हुन्छ। कुनै साग मसला लगाउने हुन्छ अनि कुनै साग चाहिँ त्यतिकै है, सिम्पल तरिकाले खाँदा पनि हुन्छ नि त नि। मेथी डालने का हम पहले बार में। हिन्दी त बोल्नु त अब आइ नै हाल्छ है साथीहरू। त्यत्रो हिन्दी इन्डियामा बसेको मान्छे, इन्डियामा बसेको, दिल्लीमा पहिले, हिन्दी त बोल्नु पर्फेक्ट। अलिक चिप्लो चिप्लो, कस्तो अमिलो अमिलो, कस्तो कस्तो हुन्छ हौ यो साग होइन साथीहरू। हेरौँ के हुन्छ, let's see कस्तो हुने पराउनु पर्यो। फर्स्ट टाइम खाँदैछु यो साग। फर्स्ट टाइम भन्नाले पहिले खाएको थिएँ है साथीहरू। पहिले मैले नि यो कस्तो भन्नाले, म दिल्लीमा पार्लरमा काम गर्दाखेरि है, उहाँ सत्य भैया भन्ने थियो है, उहाँले चाहिँ उसको, के अरे, उसलाई वाइफले बनाउनु भएको रहेछ। के भन्छ त्यसलाई, के सब्जी हुन्छ त्यो, हामीले सिस्नो खाएको जस्तै क्या बनाउँथ्यो उनीहरूले। के पनिर हालेर तड्का हालेर बनाएको हुन्छ भन्नुहुन्थ्यो, के भन्थ्यो, ठ्याक्क कस्तो बिर्सेँ अहिले भर्खर है, एकछिन याद गर्छु ल। ल। याद आयो साथीहरू, पालक पनिर है, बल्ल बल्ल याद आयो। हो, त्यो बनाउनु भएको थियो। अन्त हामीले पालक अब उतानिर सबैले खानाहरू लैलिएर जान्थ्यौँ, खानाहरू होइन।
अनि कसको खाना कस्तो छ के छ है, त्यस्तो थियो। अनि मैले त्यसो सोचेँ, हामी यहाँ पनि यो सिस्नो पो खानुपर्छ भनेर सोच्थेँ क्या। त्यो भैयाले खाएको देखेर अनि के हो यो सिस्नो जस्तै भनेर भने, अनि होइन यो त पालक पनिर हो भन्छ क्या। कसरी बनाउनुपर्छ मैले त कहिले जिन्दगी खाएको छुइनँ भन्छ नि। तँलाई मनपर्छ? अनि म भोलि मेरो उयोलाई बनाएर ल्याउँछु, वाइफलाई भनेर अनि पकाएर अनि ल्याउँछु, अनि तेरो लागि पनि भन्ने हुन्छ भने। अब मैले साँच्चै नै बनाएर ल्याएछ, यति मिठो साथीहरू है पालक पनिर कस्तो मिठो लाग्यो मलाई त, कति मिठो हुँदो रहेछ भन्ने कुरा है। तर मैले सिकिँदै रहेको, भोलि बनाएर खान्छौँ हामी, कस्तो हुँदो रहेछ है त है। बना के तो जरुर खाएंगे हम। तर त्यस्तै पार्नु नहोला, तर म चाहिँ थोरै दाल पनि मिसाउँछु, किनभने अब हामी नेपालमा त दालहरू खानैपर्छ। दाल मिसाएर खाँदा चाहिँ कस्तो हुँदो रहेछ होइन। अब दाल पनि मिक्स गर्ने हो अनि खाने हो है त। अलिक बाक्लो सुनमा सुगन्ध। अलि एन्टी लाइट परिरहेछ है हाम्रो पुरा, अब झ्यालहरू छ नि त, अनि पुरा लाइटहरू आएको छ। मैले अदुवा लसुन पनि पेस्ट लगाइदिइरहेको छु यसमा, किनभने अलिकति पकाउनुलाई है। अब टमाटर लगाइदिएँ। हल्दी हाल्नु पऱ्यो है। अब हो जाएगा है। काम त अघि भइसकेको साथीहरू, साग हाल्छु एकछिनमा, पाकिसक्छ नि है। टमाटर पाक्नु पऱ्यो नि है। अहिले टमाटरहरू साथीहरू है सब दबाई हालेर होला, यहाँ त राख्नु, पकाउँदाखेरि चाहिँ नपाक्ने, टिप्दाखेरि उफ्रेर जाने है, बिजोग पाक्नु पऱ्यो नि। अब अर्ग्यानिक त अब कहाँ पाउनु है, आफूले अब बारी छैन रोपेर खाने, बारी त छ कानमा सुन्छ, ए के अरे कानमा सुन्छ अनि के बुझ्छ अरे, के भन्छ एउटा लङ्कामा सुन्छ कानबाट बुझ्छ हो, त्यो उखान चाहिँ भन्नु नि अहिले आएन, ढिलो भयो। अन्त त्यो पारो भइरहेछ हौ साथीहरू। जाडो जाडो भयो साथीहरू, भित्र चाहिँ जाडो जाडो नै छ है। तर पनि एउटा भेषमा लगाएको छु मैले, किनभने अब आँखा चिलायो साथीहरू। अनि मेरो त बुढोले नि वासिङ मसिनमा उयो ओढ्ने ब्ल्याङ्केट हालिदिनु भएछ वासिङ मसिनमा है। घन्टाङ्ला डुङडुङ, अब त्यो वासिङ मसिनले कस्तो धुन्छ है, भरे त च्यातेछ, सबै रुवा निस्किएछ साथीहरू, दुलो पो यहाँ त भङ भङ भइरहेको छ। अब कसरी मैले टाल्नु होला नि, बिजोग भइरहेछ हौ बिजोग। यस्तो बनाइदिएरहेछ कि साथीहरू, के भन्नु, वासिङ मसिनले बिजोग हेर्नु नि यहाँ दुलो यसरी बनाइदिइरहेछ हौ साथीहरू है। अब केले टाल्नु होला, हेर्दै तानिएर पुरा मेसिनले यस्तो पो बनाइदिएरहेछ त हौ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। त्यो काचाकुचुक बाहिरै धुनु भनेर भनेको, उसले चाहिँ अल्छीले आ अब हुन्छ होला भनेर लगाइदियो, भरे त खत्तम बनाइदियो, खत्तम डट कम।
ल है, अब यो साग हाल्ने पालो आयो है। म साग हाल्छु, हाल्छ, चम्चा लगायो भने चाहिँ अलिक पाक्छ मजाले है। साथीहरू, मेरो भिडियो झर्को नमानी हेरिदिनु होला है। अब बाहिरको चिजहरू देखाउन सक्दिनँ अहिले, बिस्तारै बिस्तारै हजुरहरूलाई देखाउने छु। अब अहिले नानी सानै छ, त्यही भएर साथ सपोर्ट चाहिँ दिँदै गर्नुहोस् न है। पछि हजुरहरूलाई राम्रो राम्रो भिडियोहरू बनाएर देखाउने छु कन्टिन्यू गरेको है। अब कता कता हुन्छ, अब अहिले त कहाँ जानु नानीलाई लिएर, भर्खर त हिँड्नु थालेको छ नानी है। साग चाहिँ मैले पाक्यो। यसरी खाएको चाहिँ कति मिठो हुन्छ साथीहरू। मसलाहरू टमाटर पकायो अनि यो साग हालिदियो है। अब कुन सागलाई त अदुवा लसुन मात्रै पड्काइदियो भने कति मिठो लाग्छ तोरीको साग। मलाई सबभन्दा मनपर्ने भनेको तोरी साग, सिमी साग, ओभर मनपर्छ। अनि अरू पनि सबै प्रायः सबै मनपर्छ मलाई। साग भन्ने चिज चाहिँ कसलाई मन पर्दैन होला? मलाई त मनपर्छ, कतिलाई नमन पर्ला। केटाकेटीहरूलाई चाहिँ मन पर्दैन, अहिलेको बच्चाहरूलाई त मन पर्दैन है। साग उफ, म त खाँदिनँ, म त खान्न, के छ सब्जी, म त खाँदिनँ। अहिलेको बच्चाहरूले खाँदैन। हामीलाई चाहिँ म चाहिँ साग भन्ने चाहिँ हर हर हुन्छ खानुको लागि। जस्तो हुन्छ, जस्तो पनि साग म खाइदिन्छु साथीहरू, जस्तो पनि साग खाइदिन्छु, हुनु मात्रै पर्यो क्या। अहिले झन् च्वाचेको मासुमा झन् ठुल्ठुलो सागहरू पारेर मजाले खानु यति मजा, वाह क्या मिठो। तपाईँले बिहामा खानुभएको छ? मैले एकजनाको बिहामा खाएको छु है, नाम भन्दिनँ, एकजनाको बिहामा खाएको छु, यति मिठो, ओ my God, मासु है। म साग, मैले मासुभन्दा सागै खाएँ होला बढी त्यहाँ, यस्तो दामी लाग्यो मलाई, बाफ्रे कुरै नगर्नु, यति मिठो साँच्चै होला। हो यस्तो नि हुनुपर्छ है साथीहरू। कति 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 बिहामा पनि है साग हालेको यति दामी हुन्छ। अब पनि हामी त अब मतवालीहरूलाई त मनपर्छ नि त, प्रायः सबै मतवालीहरू पनि छन् होइन। अलिक अब अरूलाई भन्दा पनि अरूले पनि प्रायःले मन पराउनु नै हुन्छ नि त खाने हुँदाहरू त होइन। यस्तो दामी भएको थियो त्यो, मेरो मुखमा अहिलेसम्म झुन्डेको छ हौ साँच्चै होला, यति मिठो लाग्यो। साग त्यतिखेर चाहिँ सानो काटेको थियो क्या, वाइ वाइ स्टाइलको साग काटेर हाल्नुभयो, त्यो लामो लामो पारेको खाँदा नि चाउमिन स्टाइलको भएको थियो क्या, यति मिठो my God. त्यस्तो पारेर खानु मन लागेको छ मलाई पनि अझै है। कोही ठुल्ठुलो पारेर त खाइसक्यो, अब सानो सानो पारेर पनि खानुपर्ने छ है त साथीहरू। कुरा धेरै गफ गऱ्यो भन्नुहुन्छ होला, कहिलेकाहीँ यथार्थ कुराहरू पनि गर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ है, सबैले सुन्नु पनि जरुरत पनि हुन्छ है। के गर्दा हुन्छ कसो छ, एउटा भिडियो हेरेर पनि जानकारी लिन्छ नि त होइन। ए अँ है, यसो गर्दा त दामी हो त भन्ने हुन्छ नि त। ल साथीहरू, अब मैले भनिराख्नु पर्दैन, तपाईँहरू झन् जान्नु बुझ्नेहरू हुनुहुन्छ है। ल त है, हेर्दै गर्नु होला। ल साथीहरू, बाबा खानुहुँदैछ खाना। अब छिटोलाई खाना। छोरा यहाँ के खानुभएको? तिमीले के खानुभएको? गाजर? गाजर हो? अँ भनिदेऊ। कुरुक कुरुक पो टोक्दैछ त, नअड्काउनु ल।
पालक त अलिक बनाउँदै हुन्छ नि।
अलिक बनाउँछ त नि, त्यही त उनीहरूले के के बनाएर हालेर खान्छ त।
हिलो हिलो बनाउँछ।
अँ, हिलो हिलो त बनाउँछ।
क्या हो?
पालक।
पालक 10 रुपियाँ मुठा भन्दैछ अनि लिएर आएको, दुई मुठा ल्याएको।
सोना आफ्नो तरिकामा छ। ल, म पनि खान गइरहेको छु है, हेर्दै गर्नु होला। अनि खै कालो दाल बनाएको नि मैले, घिउ हाल्ने मैले। कालो दालमा घिउ नै मिठो हुन्छ है बाबा।
खान्छौ साग?
अर्को खै सानो थियो है।
नखाने रे। खाने?
देख, यो चिप्लो चिप्लो हुन्छ। पालक पनिर बनाएर खानु कस्तो मिठो हुन्छ बाबा यस्तो। पालक पनिर क्या।
ए अँ, पनिर बनाउँछ।
सिस्नो जस्तो हुन्छ नि, सेम बनाएर कुकरमा सानो सानो काटेर लतक्कै बनाएर अनि त्यसपछि झार्ने क्या। अनि अलिकति तड्का।
बिहारीहरूले खान्छ क्या यो पालङ त। राम्रो भन्छ क्या।
राम्रो, उनीहरू त खायो के रोटीसँग कस्तो मजाले खानु खाएको क्या।
हरेक थोक बनाएर खान्छ नि त पालङको त।
हरियो सागपात जे पनि राम्रो हो नि।
मजाले बनाएर खान्छ नि। के गर्दैछ?
सानो ल्याऊ यी ए साग।
झापा जानुभयो, काम सकेर आउनुहुन्छ।
हजुर।
साथीहरू है, बाबु पनि जानुभयो है झापा। अब त्यही हो, अब आफ्नो कामको विशेषताले जानुभएको छ, फेरि आइहाल्नुहुन्छ चाँडै। त अब यति है, खानासाना खायो ओऱ्यो, सबै भइसक्यो है। अब भिडियो पनि लामो भयो होला, फेरि पनि अर्को भिडियो यस्तै ल्याउने छु है साथीहरू है। अहिले दिनको अहिले यस्तै 12, 12:30 भइसकेको छ। ल त हस् त, 12:30। अरू भिडियो लामो भएको हुनाले मैले दिनभरिको गर्नु पाएन है साथीहरू। फेरि अनि भिडियो ल्याउने छु भन्ने बात छ, किनकि लामो भइसकेको छ नि त भिडियो है। अर्को भिडियो ल्याउने छु है त। हस् त, नमस्ते है। अनि नयाँ हुनुहुन्छ भने है, नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज है सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यस्तै हो, भिडियो के कस्तो लाग्छ हजुरहरूले है प्लिज हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है। खास त अब मेरो भिडियो अब त्यही हो, घरेलु नै कुराहरू हुन्छ र है, हजुरहरूलाई के कस्तो लाग्छ है। अनि त्यही हो साथीहरू है। हस् त, आजलाई यति नै भन्दै फेरि नेक्स्ट भिडियोमा अर्को भिडियो राम्रो प्रस्तुत गर्नेछु है। नमस्ते एन्ड सेवा सेवा भन्दै सबैलाई have a nice day, bye bye and good day, have a good day त।